निर्वाचन मिति घोषणा गर्न प्रधानमन्त्री दाहाल परामर्शमा प्रमुख निर्वाचन आयुक्त यादवसँग भेटवार्ता, भोलि मधेसी मोर्चासँग छलफल गर्ने। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्नेको सम्झनामा आज शहीद दिवस मनाइयो। वास्तविक शहीदको मूल्याङ्कन हुन नसकेको गुनासो। हिमालपारीको जिल्ला मुस्ताङमा खुल्लापन बढ्दै बाहिरका बासिन्दालाई पनि घर जग्गा खरिद र पेसा व्यवसाय गर्न सहज। राष्ट्रपति ट्रम्पले गरेका केही निर्णय तत्काल कार्यान्वयन नगर्न अमेरिकी संघीय अदालतको आदेश। आप्रवासीलाई स्वागत गर्न तयार रहेको क्यानाडाको प्रतिक्रिया। र राफाएल नाडाललाई हराउँदै रोजर फेडेरर अस्ट्रेलियन ओपन टेनिसको उपाधि जित्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवबीच स्थानीय तह निर्वाचनको विषयमा आज छलफल भएको छ। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा भएको भेटवार्तामा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा छलफल भएको हो। छलफलका क्रममा प्रधानमन्त्री दाहालले वैशाख अन्तिमसम्म निर्वाचन गर्ने गरी तयारी भइरहेको भन्दै कुनै हालतमा नरोकिने बताउनुभयो। उहाँले सरकार चुनावको मिति घोषणाको तयारीमा रहेको समेत बताउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। छलफलका क्रममा प्रमुख निर्वाचन आयुक्त यादवले चुनाव सम्बन्धी विधेयक पाउन साथ आयोगले आफ्नो कामलाई तीव्रता दिने बताउनुभयो। निर्वाचनका लागि तत्काल कानून बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। आयोगले कानून बनिसकेपछि निर्वाचनको तयारीका लागि कम्तीमा 100 दिन समय चाहिने बताउँदै आएको छ। यसैबीच निर्वाचन आयोगले हरेक वर्ष फागुन 7मा निर्वाचन दिवस मनाउने निर्णय गरेको छ। पहिलो आम निर्वाचन भएको ऐतिहासिक दिन फागुन 7लाई आयोगले हरेक वर्ष निर्वाचन दिवसका रूपमा मनाउने निर्णय गरेको हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र सबै दलका प्रमुखको उपस्थितिमा भव्य समारोह गरी निर्वाचन दिवस मनाउने आयोगले जनाएको छ। नेपालमा पहिलो पटक 2015 साल फागुन 7मा आम निर्वाचन भएको थियो। निर्वाचन भएको 58 वर्षपछि आयोगले पहिलो पटक निर्वाचन दिवस मनाउन लागेको हो। प्रमुख निर्वाचन आयुक्त यादवले सोबारे आज प्रधानमन्त्री दाहाललाई समेत जानकारी गराउनु भएको छ।
स्थानीय तहको निर्वाचनको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेतासँग परामर्श गर्नुहुने भएको छ। दलहरूबीचको सहमतिमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री दाहालले मोर्चाका नेतालाई भोलि बिहान बालुवाटार बोलाउनु भएको हो। बैठकमा आफूहरूका माग र मोर्चाको निर्णय जानकारी गराउने फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न प्रमुख प्रतिपक्षी एमाले सहितका दलले दबाव दिएपछि त्यसबारे छलफल गर्न मोर्चाका नेतालाई प्रधानमन्त्रीले बोलाउनु भएको हो। तोकिएको समयमा तीन तहको निर्वाचन गरेर संविधान कार्यान्वयन गर्नुपर्नेमा दलहरू आआफ्नै अडानमा छन्।
संविधान जारी गर्ने बेला एकमत भएका प्रमुख तीन दल संविधान कार्यान्वयनका चरणमा भने विभाजित भएका छन्। सत्ताबाट केपी ओलीको बहिर्गमन र पुष्पकमल दाहालको सत्तारोहणका लागि बनेको दलीय समीकरणले पनि केही हदसम्म यसमा भूमिका खेलेको छ। सरकारले गत मंसिर 14 गते ल्याएको संविधान संशोधनको विषयबाट तीन दलबीच चिरिएको सम्बन्ध यही 15 गतेभित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने सहमतिमा पुग्दा केही जोडिए जस्तो देखिएको थियो। तीन दलबीच अनौपचारिक रूपमा भएको सहमतिकै आधारमा टेकेर प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक कार्यक्रममा नै माघ 15 भित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने बताउँदै आउनुभयो। तर माघ 15 को समयसीमा बितिसक्दा न त निर्वाचनको मिति घोषणा हुन सक्यो न चुनावका लागि आवश्यक पर्ने कानून नै पारित हुन सके। संविधानको धारा 296 मा रूपान्तरित संसदको कार्यकाल आगामी वर्षको माघ 7 गतेसम्म हुने उल्लेख छ। सो अवधिमा स्थानीय, प्रदेश र संघको निर्वाचन गरिसक्नुपर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यही विषयलाई आफ्नो मुद्दा बनाएर निर्वाचनको मिति घोषणाको माग गरिरहेको छ। निर्वाचनसँग आवश्यक पर्ने कानूनलाई प्राथमिकता भन्दा पनि मिति घोषणा गर्न ढिलाइ भएकोमा उसले सरकारप्रति शंका उब्जाएको छ। यता सत्ता साझेदार कंग्रेसका नेताले भने ऐन बनेपछि मात्र निर्वाचनको मिति घोषणा हुने बताइरहेका छन्। दलबीच समन्वय नहुँदा सरकारलाई निर्वाचनको मिति घोषणा गर्न जोखाना हेरे भन्दा बढी कठिन भएको देखिन्छ। यी त प्रमुख तीन दलका कुरा भए। निर्वाचनको विषयमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पनि फरक धारणा बनाएको छ।
स्थानीय तह संख्या 719 हुने गरी स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा मोर्चा असन्तुष्ट छ। मोर्चा गत साउनमा माओवादी केन्द्रका अध्यक्ष दाहाल प्रधानमन्त्री हुने बेला भएको 3 बुँदे सहमति कार्यान्वयन नभएको र सरकार संविधान संशोधन गर्न भन्दा पनि निर्वाचन केन्द्रित भएको भन्दै एक दिने आन्दोलनको तयारीमा छ। मोर्चाले आगामी आइतबार विभिन्न जिल्लामा जनप्रदर्शन र आयोगको प्रतिवेदन जलाउने सम्मको निर्णय गरिसकेको छ। सरसर्ती हेर्दा सबै दल स्थानीय तहको चुनावका लागि लालायित देखिन्छन्, तर चुनावमा जानुको पछाडि दलहरूको आआफ्नै स्वार्थ छ। पार्टीको बढ्दो लोकप्रियताले गर्दा चुनावमा फाइदा हुने विश्लेषण एमालेको छ। मधेसी मोर्चा आफ्नो मुद्दालाई स्थापित गर्न पनि चुनाव चाहन्छ। संविधान जारी हुँदा कंग्रेसका तत्कालीन सभापति सुशील कोइरालाले लिए झैं माओवादी केन्द्रका अध्यक्ष दाहाल 2 दशकपछि स्थानीय तहको चुनाव गराएको जस लिन चाहनुहुन्छ। तोकिएको मितिमा चुनाव नहुने निश्चित जस्तै भएकाले कंग्रेस सत्ता साझेदार अन्य दललाई असक्षमको बिल्ला भिराउन पनि चुनावको नारा उरालिरहेको छ। 2 दशकसम्म रिक्त रहेको स्थानीय निकायको अभावमा प्रभावित भएको विकास निर्माण, ठप्प भएको स्थानीय राजनीतिक नेतृत्व र सेवाग्राहीको सुविधालाई केन्द्रमा राखेर सोच्ने हो भने चुनाव असम्भव छैन, किनभने जुनसुकै कार्य थालनी गर्नु अघि असम्भव नै प्रतीत हुन्छ। यतातिर दलका नेताको चेत खुल्न बाँकी छ।
मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइएको छ। एकतन्त्रीय जहानिया राणा शासन विरुद्ध संघर्ष गर्ने क्रममा प्राणको आहुति दिने ज्ञात अज्ञात शहीदको सम्झनामा गत सोमबारदेखि सुरु शहीद सप्ताहको अन्तिम दिन आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा रत्नपार्क स्थित शान्ति बाटिकाबाट बिहान प्रभात फेरी समेत निकालिएको थियो। लैनचौर स्थित शहीद स्मारकमा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीदको शालिगमा माल्यार्पण गर्नुभएको छ। तत्कालीन राणा शासनले विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते टेकु पचलीमा र धर्मभक्त माथेमालाई माघ 13 गते शिफलमा तथा 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा झुन्ड्याएर हत्या गरेको थियो। 2047, 2062, 63 सालको जनआन्दोलनसम्म शहीद बारेको वास्तविक तथ्याङ्क नभए पनि पछिल्लो जनआन्दोलनमा ज्यान गुमाएका 68 जनालाई शहीद घोषणा गरिएको छ। यस्तै मधेस आन्दोलनमा मृत्यु भएका सुरक्षाकर्मी सहित 51 जनालाई सरकारले शहीद घोषणा गरेको छ। पछिल्लो समय सरकारले सामान्य आन्दोलनमा मृत्यु भएकालाई पनि शहीद घोषणा गरेको भन्दै वास्तविक शहीदको उचित मूल्याङ्कन हुन नसकेको गुनासो बढ्दै गएको छ।
बाहिरी जिल्लावासीलाई हिमाल पारी गएर जग्गा खरिद र घरजम गर्न रोक्ने मुस्ताङवासी अहिले फेरिएका छन्। कमजोर हुँदै गएको थकाली प्रथा र शिक्षित युवा जमात बढेसँगै मुस्ताङमा अकल्पनीय परिवर्तन देखिन थालेको हो। थप विवरणसहित मुस्ताङ सहकर्मी विनोद त्रिपाठी।
एक दशक अघिसम्म हिमालपारीको जिल्ला मुस्ताङमा अन्यत्रबाट आउनेले जग्गा किन्न कल्पना पनि गर्न सक्दैनथ्यो। कानुनले नरोके पनि वर्षौंदेखि मुस्ताङमा चलिआएको मुखिया प्रथाले रोक्थ्यो। जग्गा किने पनि बस्ने वातावरण हुँदैनथ्यो। मुखिया संस्कृतिले बाहिरी जिल्लाका नागरिकलाई टिक्न दिँदैनथ्यो। तर अहिले क्रमशः यो सिन्डिकेट हट्दै गएको छ। 2063 सालपछि जोमसोम लोमान्थाङसम्म मोटर बाटोको पहुँच र राजनीतिक परिवर्तनले बाह्य व्यक्तिलाई मुस्ताङमा जग्गा किन्न सहज वातावरण सिर्जना गरिदियो। अहिले अन्यत्र जिल्लाबाट आएर यहाँ जग्गा किन्न थालेका छन्। पोखराबाट 7 वर्ष अघि जोमसोम आएर कपडा पसल सञ्चालन गरेका सूर्यमन दाहाल भन्छन्, 10 वर्ष पहिले जस्तो अरू जिल्लाका मानिसले जग्गा किन्न नपाउने चलन अहिले छैन। मोटर बाटोले बाहिरी जिल्लाका मान्छेको चहल पहल बढेपछि बिस्तारै मुखिया प्रथाको एकाधिकार हट्दै गएको छ। शिक्षा र चेतनाको कारणले पनि अन्य जिल्लाका व्यक्तिलाई यहाँ बस्न सहज हुन थालेको दाहालले बताए। त्यति साह्रै प्रभावकारी नभए पनि मुस्ताङमा मुखिया प्रथा अझै कायम छ। सरकारी र प्रशासनिक हस्तक्षेप बढेपछि मुखिया प्रणालीका नियम बिस्तारै तोडिन थालेका छन्। जग्गा किन्नका लागि आफ्नै दाजुभाइ र इष्टमित्र मात्र हुनुपर्ने चलनले बाहिरका व्यक्तिको यहाँ बसोबास छैन। अहिले जग्गा किने पनि स्थायी रूपमा बस्न अझै बाहिरी जिल्लाबाट कोही आएका छैनन्। तर पहिले भन्दा अहिले जग्गा किन्ने सहज हुँदै गएको स्थानीय बताउँछन्। मुक्तिनाथका वीरबहादुर गुरुङ भन्छन्, जग्गा किन्नेदेखि स्थायी रूपमा बस्न मुखियाको अनुमति लिनुपर्ने भएकोले पहिला कोही पनि आएनन्, तर अहिले खासै त्यस्तो प्रचलन छैन। काठमाडौँ लमजुङदेखि आएर जग्गा किनेको उनले सुनाए। मुस्ताङमा जोमसोम, मुक्तिनाथ, लोमान्थाङ क्षेत्रमा जग्गाको मूल्य अत्यधिक महँगो छ। बस्न योग्य जमिन थोरै भएकोले जग्गाको भाउ बढेको हो। मुक्तिनाथको सडक वरिपरि अहिले 4 आना घडेरीको 60 लाख पर्छ। मोटर बाटो आएपछि जग्गाको मूल्य बढेको गुरुङले सुनाए। खास गरी यहाँ आएर काम गर्ने केही सरकारी कर्मचारीले जग्गा किनेका छन्। यहाँ जग्गा किनबेच भन्दा साटफेरको चलन निकै छ। आफ्ना दाजुभाइ इष्टमित्र बीच पोखरा काठमाडौँमा भएको जग्गासँग साट्ने गर्छन्। मालपोत कार्यालयका अनुसार जग्गा साटफेरले नामसारी गर्ने चलन बढेको देखिएको छ। मालपोत प्रमुख मित्रलाल शर्मा भन्छन्, पहिले जस्तो अन्य जिल्लाकाले जग्गा किन्न नआउने भन्ने अहिले छैन। फाटफुट बाहिर मान्छेले पनि किन्न थालेका छन्। खासै जग्गाको कारोबार नहुने भएकोले अन्यत्रबाट बसाइँ सरेर गरेर आउने नदेखिएको शर्माले बताए। रेडियो कान्तिपुरका लागि मुस्ताङबाट विनोद त्रिपाठीको रिपोर्ट।
एमाले उपाध्यक्ष युवराज गेवालीले प्रमुख सत्ताधारी दल कंग्रेस र माओवादी केन्द्र चुनावदेखि डराएको आरोप लगाउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष गेवालीले एमालेसँग पराजित हुने डरले कंग्रेस र माओवादी केन्द्रले निर्वाचन गर्न नचाहेको दावी गर्नुभयो। एमालेको लोकप्रियतादेखि प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउबा आत्तिएको भन्दै उहाँले मुलुकको समस्या समाधान गर्ने हिम्मत आफ्नो दलसँग मात्र भएको जिकिर गर्नुभयो। यसैबीच एमाले सचिव योगेश भट्टराईले सत्ताधारी दल अधिनायकवादी ढंगले अघि बढेको आरोप लगाउनु भएको छ। 2074 माघ 7 अगावै मुलुकलाई राजनैतिक र संवैधानिक संकटबाट पार लगाउनु पर्ने भन्दै सचिव भट्टराईले कंग्रेस र माओवादीले नसके एमाले मुलुकलाई निकास दिन सक्षम रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। बिरामी भएर अस्पताल भर्ना भएका नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहलाई प्रधानमन्त्री पुष्पकमल दाहालले आज भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। टोखा स्थित ग्रान्डी अस्पताल पुगेर प्रधानमन्त्री दाहालले कम्युनिस्ट आन्दोलनका अग्रज नेता सिंहको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै आवश्यक सहयोग गर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले नेता सिंहको उपचारमा सरकारले आवश्यक सहयोग गर्ने बताउनु भएको दाहालको सचिवालयले जनाएको छ। सुगर र फोक्सोमा पानी जमेपछि 81 वर्षीय सिंह 4 दिनदेखि अस्पताल भर्ना हुनुभएको छ। उहाँको स्वास्थ्यमा सुधार भइरहेको अस्पतालले जनाएको छ।
स्थानीय तह पुनर्संरचनामा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका नुवाकोटका विभिन्न क्षेत्रका बासिन्दाले बन्द फिर्ता लिएका छन्। आफ्नो माग मन्त्री परिषदमा प्रवेश पाएको भन्दै 15 दिनदेखि गरेको बन्द उनीहरूले आज फिर्ता लिएका हुन्। लिखु गाउँपालिका माग गर्दै खानीगाउँ, चौघारा, सूर्यमती र थानसिंहका बासिन्दाले माघ 2 गतेबाट जिल्लाको पूर्वी भेग बन्द गराइएको थियो। यस्तै बेलकोटगढी नगरपालिका माग गर्दै 14 गते यता काठमाडौँ र धादिङसँगको मुख्य सड़क नाका ठप्प बनाइएको थियो। बन्द फिर्ता लिएपछि ढिकुरे छहरे टोखा, गल्छी त्रिशुली, पासाङ लामो मार्गको त्रिशुली काठमाडौँ सड़क खण्डमा यातायात सञ्चालनमा आएको छ।
पत्रिकामा विज्ञापन निकालेर करोडौं रुपियाँ बराबरको रकम ठगी गरेको आरोपमा ललितपुरमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सर्लाहीको हरिवन नगरपालिका 4 सासापुर घर भई हाल काठमाडौँ स्थित सनसिटी अपार्टमेन्टमा बस्दै आएकी 20 वर्षीय अस्मिता घिमिरे र भारतको नयाँ दिल्ली द्वारका थाना घर भई हाल सोही अपार्टमेन्टमा बस्ने 34 वर्षीय विकास द्विवेदीलाई महानगरीय प्रहरी परिसर ललितपुरले आज पक्राउ गरेको हो। उनीहरूले भी इन्फोटेक प्रणालीमा प्रति महिना 6 लाखसम्म कमाई हुने भनी विज्ञापन गरेर 1 करोड 35 लाख रुपियाँ ठगी गरेको प्रहरीको भनाइ छ।
सरकारले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेजको तयारी गरेको भन्दै आदिवासी जनजाति महासंघले आपत्ति जनाएको छ। महासंघले राजधानीमा आज पत्रकार सम्मेलन गरी प्रतिष्ठान खारेज भए आफूहरूको अस्तित्व नै संकटमा पर्ने भन्दै त्यसो नगर्न आग्रह गरेको हो। संघीयता कार्यान्वयनका लागि भन्दै ऐतिहासिक निकायबारे के गर्न उपयुक्त हुन्छ भन्दै सरकारले यही माघ 1 गते स्थानीय विकास तथा संघीय मामिला मन्त्रालयलाई परिपत्र गरेको थियो। राज्य पक्षबाट नै आफूहरूको पहिचान मेटाउने प्रयास भएको महासंघको आरोप छ। संविधान कार्यान्वयनको बहानामा सरकारले प्रतिष्ठानलाई खारेज गरे आन्दोलनमा उत्रने महासंघले चेतावनी दिएको छ।
महोत्तरीमा निर्माण गर्ने एकीकृत मुसहर बस्ती निर्माणमा सहयोग जुटाउन हास्य कलाकार द्वय सीताराम कटेल र कुञ्जना घिमिरे हाल अस्ट्रेलिया भ्रमणमा छन्। सांगीतिक कार्यक्रम मार्फत सहयोग जुटाउने अभियानमा अस्ट्रेलियामा रहेका नेपाली समुदायले पनि उनीहरूलाई मनज्ञ साथ दिएका छन्। थप विवरण अस्ट्रेलिया सहकर्मी नारायण खड्काबाट।
सिन्धुपाल्चोकको गिरानचौरमा नमुना एकीकृत बस्ती निर्माणको थकाई समेत नमेटी महोत्तरीको मुसहर बस्ती निर्माणमा होमिएका सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली सोही अभियानका लागि रकम संकलन गर्ने उद्देश्यले अस्ट्रेलिया आइपुगेका हुन्। गजबको इभेन्ट्स र धुर्मुस सुन्तली फाउन्डेसनले आयोजना गरेको स्टेज सोमा सहभागिता जनाइरहेका उनीहरूले अहिलेसम्म सिडनी र एडिलेडमा गरेर करिब $30,000 करिब 25 लाख रुपैयाँ संकलन गरिसकेका छन्। 4 करोड 78 लागतमा 50 घर निर्माण गर्ने उनीहरूको योजना छ। मुसहर बस्ती नयाँ वर्षमा हस्तान्तरण गर्ने तयारी भइरहेको सीताराम कट्टेल धुर्मुसले जानकारी दिए।
हालसम्म हाम्रो 20% काम सम्पन्न भइसकेको छ। हाम्रो अनुमानित कुल लागत 4 करोड 78 लाख र यो एउटा पुण्यको काम र एउटा पीडितका लागि गरिएको एउटा काम भएको हिसाबमा वैशाख 1 गते नयाँ वर्षमा सम्पूर्ण ती मुसहर पीडित जो छन् उहाँहरूको मुहारमा आँसु ल्याउने अभियान हो यो।
मेलबर्न र ब्रिस्बेनमा आयोजना हुने कार्यक्रम सहित गरेर उनीहरूको अस्ट्रेलिया बसाई 3 साताको हुनेछ। यस क्रममा उनीहरूले मुख्यतः बस्ती निर्माणकै लागि स्रोत जुटाउने उपाय खोज्नेछन्। सबै क्षेत्रबाट पछि परेका स्थान भएकाले समेत आफूहरूले मुसहर बस्तीलाई छनौट गरेको कुञ्जना घिमिरे सुन्तलीले जानकारी दिइन्।
चाहे हामी जहाँ जसरी जुन अवस्थामा रहौँ, मानवता र सद्भावको लागि नै हामी मुसहर बस्ती छनौट गरेका छौँ र त्यो बस्तीमा अशिक्षा, गरिबी अनि बाल विवाह, बाल श्रम हरेक चिज चाहिँ एकदमै आवश्यकता त्यो ठाउँ देखेर चाहिँ हामीले मुसहर बस्ती सेलेक्ट गरेका हौँ र हामीले सहयोगको भावना हुनुपर्छ भन्ने सन्देशको लागि पनि हामीले यो कार्य गरेका हौँ।
कलाकारिता गर्दा गर्दै सरकारको सरसफाई दूत बनिसकेपछि बिस्तारै यो अभियानसम्म आइपुगेका उनीहरूले अब भने सामाजिक कार्यसँगै आफ्नो कलाकारितालाई पनि गति दिने बताएका छन्। अझै करिब 3 करोड संकलन गर्न बाँकी रहेका कारण अर्थ संकलन अभियानलाई थप तीव्रता र सक्रिय पार्ने योजनामा उनीहरू छन्, जसलाई अस्ट्रेलियामा बस्ने नेपाली समुदायले पनि राम्रै गरी साथ दिएको छ। स्थानीयवासी सरिता निरौला।
एउटा कलाकार भएर समाजका लागि उनीहरूले जे गरिरहेका छन् त्यसलाई अस्ट्रेलियाबाट मात्रै होइन, हामी विश्वभरमा रहेका सबै नेपालीले सहयोग गर्नुपर्छ।
आफ्नो मुख्य पेसालाई नै थाँती राखेर समाजसेवाको अभियानमा लागि परेका उनीहरूले गरे जस्तै अन्यले पनि अनुसरण गरेर यसरी नै समाजसेवामा लाग्ने हो भने समाज परिवर्तन हुन बेर नलाग्नेमा कुनै दुविधा छैन। कान्तिपुर डायरीका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। मनासलु संरक्षित क्षेत्र भ्रमण गर्ने पर्यटकको संख्या बढेको छ। मनासलु संरक्षित क्षेत्र आयोजना एमकेएफका अनुसार सन् 2015मा भन्दा सन् 2016मा 101% बढी पर्यटकले सो क्षेत्रको भ्रमण गरेका हुन्। सन् 2015मा 2419 र सन् 2016मा 4872 पर्यटक मनासलु भ्रमणमा आएका एमकेएफका आयोजना प्रमुख राजकुमार गुरुङले जानकारी दिनुभयो। 2072 वैशाख 12 को भूकम्पका कारण मनासलु पदमार्गको ठाउँ ठाउँमा पहिरो गएको थियो। पदमार्ग जोखिममा परेपछि सो क्षेत्रमा भ्रमण गर्ने पर्यटकको संख्या घटेको थियो। उत्तरी नाकाको सामागाउँ गाविस हुँदै चीनको सीमासम्म जोड्ने सडकको ट्र्याक नेपाली सेनाले खन्ने भएको छ। ट्र्याक खुलिसकेको स्थान लापु गाविसको हाउडाँडादेखि सामागाउँसम्मको सडक सेनाले बनाउने रक्षा मन्त्रालयका सहसचिव उत्तम प्रसाद नाइलाले बताउनुभयो। कार्यदल बनाएर सडकको सर्वे गर्ने र आवश्यक सामग्री खरिद गर्ने काम पहिलो चरणमा हुने उहाँको भनाइ छ। बेनीघाट आरुघाट हुँदै लार्के भन्ज्याङ सडक बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रक्षा मन्त्रालयलाई 3 करोड 50 लाख बजेट अख्तियारी दिएको हो। भूकम्प पीडितहरूलाई घर पुनर्निर्माण गर्न काठको अभाव हुन थालेको छ। घरका लागि झ्यालढोका बनाउने काठ नहुँदा काम नै रोकिन थालेको पीडितहरूले गुनासो गरेका छन्। भूकम्प पीडितहरूले काठ माग गर्न थालेपछि उपभोक्ताहरूले वन कार्यालयबाट स्वीकृति लिन थालेका छन्। कार्यालयले स्वीकृति दिएको काठ घर बनाउन अपुग हुने जिल्ला वन अधिकृत जीवनाथ पौडेलले बताउनुभयो। काठको माग अत्याधिक भए पनि आवश्यकता अनुसार उत्पादन नहुँदा अभाव हुन थालेको हो। भूकम्पपछि अन्धकार भएको सिमजुङ गाविसमा अहिलेसम्म बिजुली बल्न सकेको छैन। स्थानीय झ्याल्ला खोला जलविद्युत आयोजना भूकम्पले भत्किएपछि करिब 600 घरधुरी अन्धकार बनेको थियो। संघ संस्थाले राहतमा वितरण गरेको सोलर पनि बिग्रेको स्थानीय सुभाष अधिकारीले बताउनुभयो। बिजुली नहुँदा कुटानी पिसानी, मोबाइल चार्ज गर्न, रेडियो सुन्न, टेलिभिजन हेर्न समस्या भएको छ। हवस् त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। राष्ट्र ब्याङ्कले भोलिदेखि वैदेशिक रोजगार लक्षित बचत पत्र बिक्री गर्ने भएको छ। फागुन 17 गतेसम्मको समयमा वैदेशिक रोजगारीमा गएका नेपालीले 50 करोड रुपियाँसम्मको बचत पत्र खरिद गर्न पाउने राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। 10% बचत पत्रको ब्याज 6-6 महिनामा भुक्तानी हुने उहाँले बताउनुभयो। यस्तो बचत पत्र खरिद गर्नेले 5 वर्षमा सावा भुक्तानी पाउने केन्द्रीय ब्याङ्कको नियम छ। नेपालभित्र Sanima bank, NMB, Citizens, Machhapuchhre, Siddhartha, Prabhu, Nabil bank, Sunrise, Century Commercial ब्याङ्कबाट खरिद गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार मुलुक बाहिर Prabhu Remit, IME Sewa Remit, City Express, Sanima bank, Sunrise bank, Century Commercial bank, Prabhu ब्याङ्कबाट खरिद गर्न सकिनेछ भने दुबई, कोरिया लगायत केही राष्ट्रमा एजेन्सी खोलिएको छ।
कृषि सामग्री कम्पनीले ग्लोबल टेन्डर मार्फत आयात गर्न लागेको 20,000 मेट्रिक टन मल भारतको कोलकाता बन्दरगाहमा झण्डै 2 सातादेखि थन्किएको छ। आवश्यक कागजी प्रक्रिया पूरा हुन नसक्दा मल कोलकातामा थन्किएको हो। भारत तथा तेस्रो मुलुकबाट रासायनिक मल आयात हुने मुख्य नाका वीरगंजमै पनि कम्पनीका मल गोदाम रितै छन्। कम्पनीको क्षेत्रीय कार्यालय परिसर, भुटन देवी मन्दिर तथा वीरगंज चिनी कारखानाको समेत गरी 21,000 मेट्रिक टन क्षमताका 7वटा मल गोदाम खाली छन्। कम्पनी क्षेत्रीय कार्यालय वीरगंजले मात्र मध्यमाञ्चलका 19 र पश्चिमाञ्चलका 8 जिल्लामा सबै खाली मल बिक्री गर्दै आएको छ। कम्पनी केन्द्रीय कार्यालयका खरिद प्रमुख नारायण मरासिनीले मल आयातको ठेक्का लिएको आपूर्तिकर्ता पछि हटेपछि समस्या देखिएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको संघीय अदालतले आप्रवासी सम्बन्धी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशको केही नीति तत्काल कार्यान्वयन नगर्न आदेश जारी गरेको छ। अमेरिकी विमानस्थलमा अवतरण भएर पनि रोकिएका शरणार्थी तथा आप्रवासीलाई प्रवेश खुल्ला गरिदिन भन्दै अदालतले सो आदेश दिएको हो। राष्ट्रपति ट्रम्पको आदेश अनुसार ठूलो संख्यामा शरणार्थी तथा आप्रवासीलाई न्यूयोर्कको जोन एफ केनेडी सहित विभिन्न विमानस्थल अध्यागमनमा रोकिएपछि सो विरुद्ध दायर मुद्दामाथि सुनवाई गर्दै अदालतले यस्तो आदेश जारी गरेको हो। वैध प्रवेशाज्ञाका साथै देश भित्रिएकालाई रोक्नुपर्ने कुनै कारण नरहेको अदालतको ठहर छ। ट्रम्पको आदेश अनुसार सिरियासहित Iran, Iraq, Libya, Somalia, Sudan र यमनका नागरिकलाई 90 र संसारभरबाट अमेरिका छिर्ने शरणार्थीलाई 120 दिन प्रतिबन्ध लगाएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पको पछिल्लो आदेशप्रति जर्मनी, बेलायत लगायत मुलुकका कार्यकारी प्रमुखहरूले पनि असहमति जनाएका छन्। यसैबीच क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले शरणार्थी लगायत सबै खालका आप्रवासीलाई आफ्नो देशमा स्वागत गर्ने बताउनु भएको छ। अमेरिकाले आप्रवासी नीतिमा कडा बनाउँदै लगेको बेला क्यानाडाली प्रधानमन्त्रीको यस्तो भनाई सार्वजनिक भएको हो। उहाँले युद्ध तथा आतंकवादका कारण विस्थापित भएका तथा उत्पीडितलाई स्वागत गर्ने बताउनुभयो।
अब खेल प्रसंग। विभागीय टिम नेपाल पुलिसलाई हराउँदै काठमाडौँको न्युरो टिम एनआरटी रम्पम झापा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 10 खेलाडीमा सीमित एनआरटीले 1-0ले पछि परेको स्थितिलाई उल्टाउँदै पुलिस विरुद्ध 2-1 को रोमाञ्चक जित दर्ता गरेको हो। बिर्ता मोडको डोमालाल रंगशालामा निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि थपिएको समयको 14औं मिनेटमा एनआरटीको राज पौडेलले विजयी गोल गरे। खेलमा अग्रता पुलिसले 30औं मिनेटमा विक्रम धिमालको गोलबाट लियो। दोस्रो हाफको इन्जुरी समयमा अशोक थापा मगरले गोल गर्दै एनआरटीलाई बराबरीमा ल्याए। 79औं मिनेटमा एनआरटीका गोलकिपर अशोक बराल रातो कार्ड खाँदै मैदान बाहिरिएपछि न्युरो टिम 10 खेलाडीमा सीमित बनेको थियो। आहारा र गोल्ड कपको पहिलो खेलमा पराजित भएको पुलिसले झापामा पनि अपेक्षा अनुसार खेल पस्किन सकेन। एनआरटीले सेमी फाइनल प्रवेशका लागि आगामी बिहिबार लक्ष्मी हुण्डै मनाङमा शान्ति फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि विभागीय टिम एपीएफ र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुनेछ।
स्विस रोजर फेडररले अस्ट्रेलियन ओपनको मेन सिंगल्सको उपाधि जितेका छन्। मेलबर्न पार्कमा जीवनको 18औं ग्रान्ड स्लाम उपाधि कब्जा गर्ने क्रममा उनले स्पेनी राफाएल नाडाललाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा पाखा लगाए। पहिलो सेट 6-4ले आफ्नो पक्षमा पारेका फेडेररले दोस्रो नाडाललाई 3-6ले सुम्पिए। तेस्रो सेटमा उत्कृष्ट पुनरागमन जनाएका फेडेररले 6-1 को प्रभावशाली स्कोर लेखाए। चौथो सेटमा नाडाल 6-3ले हावी भए। अन्तिम सेट 6-3ले आफ्नो पक्षमा पार्दै 35 वर्षीय फेडेररले आफूलाई टेनिसमा अब्बल साबित गरे। फेडेररको यो पाँचौं अस्ट्रेलियन ओपन टाइटल हो। यसअघि उनले सन् 2004, 6, 7 र 2010मा अस्ट्रेलियन ओपन उचालेका थिए। यसअघि वुमन सिंगल्सको उपाधि अमेरिकी सेरेना विलियम्सले जितेकी थिइन्। फाइनलमा हिजो दिदी भिनस विलियम्सलाई पराजित गर्दै सेरेनाले 23औं ग्रान्ड स्लामका रूपमा सातौं पटक अस्ट्रेलियन ओपन उचालेकी हुन्। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी कमला र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।